जापानबाट ल्याउने त होइन नि त, होइन? यहीँ भएका मान्छे यहाँका जनताले कम्युनिस्टलाई भोट हाल्छन् त।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
भन्न थाल्नुभयो के हो? अमरेश कुमार कस्तो मान्छे हो तपाईँले चिनेको?
होइन, उहाँ अलि अराजक टाइपको मान्छे हो।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
वाहवाही गर्छन् सोसल मिडियामा फेरि हेर्नु।
होइन होइन, त्यही त नेपाली जनतालाई अरूलाई गाली गरेको आनन्द आउँछ के।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
संसारमा चाहिँ गफ गरेर खाने देश भने, गफ गरेर खान पाउने देश भने नेपाल मात्र हो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो
तर संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो नि त। नेतामा चेत आएर मात्रै समाज त अगाडि बढ्दैन नि त। जनताको चेतनाको विकास हुनु पर्यो,
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब,
परिवेश तयार हुनु गल्ती हुँदैन होइन। युरोप अमेरिकामा पनि जति पनि बदमासी हुन्छ यही दक्षिण एसियाका जनताले गर्ने हो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
पनि यस्तै बौलाहरूलाई जिताएर पठाउँछन् होइन। तपाईँ चाहिँ के छ विरोध बौला त हो नि।
बौला नै हो,
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो
हिजो एउटा फोन गर्नको लागि कहाँ जानु पर्थ्यो होइन?
सदरमुकाम पुग्नु पर्यो।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
हो, हामी चाहिँ कस्तो कुरा गर्दैछौँ भनेपछि नेपालमा बस्छौँ, दक्षिण एसियामा पर्छ नेपाल, हामी कुरा के गर्दैछौँ भने युरोप र अमेरिका।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
भारतमा गणतन्त्र आएको 75 वर्ष भयो। हाम्रो पूर्वी नेपाल र बिहारलाई दान्नुहोस् न होइन, हाम्रो पश्चिम नेपाल र युपीलाई दान्नुहोस् न, युपीका गाउँहरू र हाम्रो पश्चिम नेपालको चाहिँ गाउँहरू र त्यहाँका जनताको स्तर, जीवन स्तर के छ भन्ने कुरालाई दान्ने हो हामीले। हामी चाहिँ कस्तो कुरा गर्दैछौँ भनेपछि नेपालमा बस्छौँ, दक्षिण एसियामा पर्छ नेपाल, हामी कुरा के गर्दैछौँ भने युरोप र अमेरिका।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
जनताका बिचमा गएर निर्वाचित भएर आए भइहाल्यो नि।
तर रविजीले भन्नुभयो यदि मलाई कङ्ग्रेस एमाले सिद्ध्याएनन् भने जनताको राज आउँछ, अहिले यो नेताहरूको राज छ, म जनताको राज ल्याउँछु, जनताको शासन देख्नुहुनेछ भनेर भन्नुभयो नि, के हो यो?
होइन, उहाँ जस्तो ठगको राज आउँछ।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
नेपाली जनताले जति अधिकार पाएका छन् दक्षिण एसियाका कुनै पनि देशका जनताले त्यति अधिकार पाएका छैनन्, इभन भारतमा होइन। हामीले महिलालाई 33% अधिकार दिएका छौँ, भारतमा 4% महिलाले पनि अधिकार पाएको छैन।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको।
यदि जनता गम्भीर भएनन् भने भोलि युक्रेनको हालत
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
साबित गर्ला नि त होइन।
अनि प्रतिशोध भएर किन सिग्नेचर गरिरहनु भएको छ?
होइन, उहाँहरू होइन होइन छोड्नु न, बाबुराम भट्टराईका कुरा छोड्नु न, उहाँ जस्तो फेलियर लिडरसिपको कुरा अहिले नगर्नु न।
डाक्टर बाबुराम भट्टराई गइरहनु भएको छ, अरू अरू हेर्नु न,
त डबल पासपोर्ट र डबल नागरिकताको मुद्दा त बाँकी नै छ नि उहाँको। उहाँले चाहिँ प्रचण्डजीको खुट्टा समातेर त्यो मुद्दा चाहिँ स्थगनमा राख्नु भएको छ।
भाग्य भयो भने पनि भन्नुभयो उहाँले त। हेर्नुहोस्,
उहाँ जस्तो ठग मान्छे होइन, हरेक कुरामा चाहिँ झुट बोल्ने, ढाँट्ने ठग मान्छे चाहिँ के छ भने को विषयमा म चाहिँ धेरै बोल्न जरुरी छैन।